सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। स्वान्तेन शान्ता करुणेन तान्ता कान्त्या च कान्ता करुणा नितान्ताः राम प्रपन्ना परम प्रसन्ना स्वयं प्रकाशा गुरवो जयन्तो। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियता प्रणतास्मताम्। ॐ श्री हरि तस्सन्नमः। सर्वेभ्यो गुरुभ्यो नमः। सर्वेभ्यो देवी देवताभ्यो नमः। परम आदरणीय सज्जन वृन्द, यहाँ विदुषी भनौँ अर्थात् यी नानीहरू पनि विद्वानै भन्नुपर्छ, किनभने देवीका स्वरूप हुन्। र अरू हामी सबै यहाँ कीर्तन मण्डली यो कार्यलाई आयोजक गर्नेवाला सञ्चालक भनौँ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै उहाँहरूले आज यहाँ यस व्यक्तिलाई पनि आह्वान गरेकोमा म पनि सौभाग्यशाली छु भन्ने मलाई यस्तो महसुस हुँदैछ। किनभने जहाँ भगवानको कीर्तन हुन्छ, जहाँ भगवानका मूर्तिको देवी देवताहरूको पूजा हुन्छ भने त्यहाँ आउनु चाहिँ के हो भने सौभाग्यको कुरा हो। आज हामी घरमा बसेर के गर्थ्यौँ, यसै उसै आफ्नो परिवारसँग लटपटिएर के के अन्यथा कर्म गरेर रहन्थ्यौँ होला। तर आज हामी यहाँ जति पनि उपस्थित भयौँ, तर यहाँ अलिकति कम्ती नै भए जस्तो लाग्छ, आउँदै हुनुहुन्छ होला। 3 दिनको कार्यक्रम भएको हुनाले आशा गरौँ। अब किनभने यो हाम्रा वैदिक सनातन धर्म भनौँ, अब केही भन्दै जाउँ, किनभने यहाँ मैले समक्षमा देख्दैछु ओमकार। अब यसको किन यो ओमकार जपिन्छ, यस विषयको अलिकति आफूहरूले ध्यान दिएर सुन्नु होला। हाम्रो शास्त्रमा ओम नभनिकन हुँदैन। यो ओम नभनिकन कुनै सम्प्रदाय होस्, जति पनि सम्प्रदाय गरे पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो शम्भवे नमः, अर्थात् महेश्वराय नमः, ओम श्री देव्यै नमः। हेर्ने त यसको महत्त्व कति छ। यो वेदको आदि मन्त्र, पहिलो मन्त्र कुन हो भनेर कसैले प्रश्न गर्यो भने हामीहरू इखेत्वा भन्छौँ होला। यहाँ चाहिँ पुरोहितहरू विद्वानहरू पनि हुनुहुन्छ। र आदि मन्त्र के हो? ओम हो। हरि ओम भनेर हामीहरूले पुकार गर्नुपर्छ। अब जुनै धर्मको पनि चाहिए वैष्णव होस्, चाहिए शैव होस्, चाहिए शाक्त हुन्, चाहिए ओमकारै परिभाषा किन नहोस्, ओम नभनिकन त कुनै मन्त्र सिद्ध हुँदैन। हाम्रा गुरुहरूले विभिन्न यहाँ सम्प्रदाय त भिन्नै छन्, कोही वैष्णव भन्छौँ, म पनि वैष्णव हुँ। यहाँ हजुरहरू कतिपय हुनुहुन्छ वैष्णव, शैवी हुनुहुन्छ। फेरि हाम्रो वेदले प्रतिष्ठा, वेदलाई प्रतिपादन गरेको हो, शैवी शाक्त भन्छौँ। अब भगवतीको सेवा गर्ने। तर यो के भनौँ भने गाणपत्य भन्छन् कतिले गणेशजीको, तर जुनै वैदिक सनातन धर्मले वैष्णवले पनि गणपतिको पूजा गर्छ, वैष्णवले शिवजीको पूजा गर्दैन भन्ने हुन्छ, त्यो किन गर्दैन? गर्छ। अब सङ्कर्षणको पूजा हुन्छ, मरेको 11औं दिनको दिनमा यहाँ पुरोहितहरू हुनुहुन्छ, यहाँ ऊ भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा भएको कुरा हो। 11औं दिनको दिनमा मध्ये सोह्र सिंगारलामध्ये शिवजीलाई पिण्डदान गरिन्छ। जुनै धर्ममा पनि वैष्णवले पनि त्यही गर्छन्, शैवले पनि त्यही गर्छन्। त्यस कारणले अब हामीहरूले पहिलो गणेशको पूजा गरिन्छ।
गणेशको त सेवै गर्छ, वैष्णवको पनि त्यही हो। जुनै वैदिक सनातन धर्मको पहिले गणेशको, त्यहाँदेखि शिवजीको पनि गरिन्छ हेर्ने। तर वैष्णवले शिवजीको गर्दैनन् भन्ने यो कुरा चाहिँ भ्रम हो। किन गरिँदैन? सङ्कर्षण भगवान भनेर त्यहाँ पूजा हुन्छ, भगवानको पूजाको छेउमा। तर त्यो जान्नु पर्यो नि, त्यो नजानेर छैन यहाँ भनेको मात्रै हो। 11औं दिनको दिनमा शिवजीलाई पिण्ड दिन्छ मध्यम षोडशीमा भने त्यो के पूजा गरेको होइन। एक अर्को कुरा वैष्णवहरूले भनौँ, वैष्णव सम्प्रदायकोले विष्णु सहस्रनाम पढिँदैन र पढिन्छ नि। अनेक रूप रूपाय, भगवानको नाम त अनेक रूप रूप हुन्छ। अब यसमा भन्दै जाउँ, जुनै मन्त्र पनि पहिला ओमकार नभइकन त्यो मन्त्र सिद्ध हुँदैन। हरे ओम विष्णु रराटमसी, ओम नभनिकन विष्णुको पूजा भयो भने त्यो व्यर्थ हुन्छ। ओम नभनिकन हरि ओम नमः सम्भवाय छ पहिले भन्नुपर्छ ओम, त्यो नभनिकन त्यो व्यर्थ हुन्छ। हरि ओम गणानां त्वा, न त यहाँ पुरोहितहरू गुरुहरू हुनुहुन्छ। हो हरि ओम गणानां त्वा, ओम त भन्नै पर्यो, हरि पनि उच्चारण गर्नु पर्यो। हरि ओम हेर्दैन। अब हरि ओम देवीर्द्वार इत्यादि, पहिले त ओम नै छ। अब यो वेदले के भन्छ, अब भागवतले के भन्छ? ओम भनेको वेदादि भनौँ, वेदको आदि मन्त्र नै ओम हो भनेर त्यो। अब वेदले अन्त्यमा के भन्छ? हरि ओम खम ब्रह्म। खम ब्रह्म त छ नि त, वेद पढ्नेलाई याद हुन्छ। ब्रह्म भनेको कस्तो? अब ओम भनेको क्या हो? अ उ म तिनवटा अक्षर जोडेर ओम हुन्छ। अको अर्थ क्या हो, उको अर्थ क्या हो, मको अर्थ क्या हो, यसको मिनिङ पनि त जान्नु पर्यो नि। अकार हो वासुदेव स्यात्, अकारार्थ विष्णु जगत उदय रक्षा प्रलय। अकार भनेको भगवान विष्णु हो। ऊ भनेको क्या को हुन्? ब्रह्मा हुन्। म भनेका शङ्कर हुन्। त्यसको विभिन्न अर्थ छ, विद्वानहरूले वेदमा प्रख्यात गरेको छ, त्यसको समर्थन गरेको छ अर्थ। यो एउटा अर्थ हो। अर्को किन अ हो? अले के गर्छ? ओम भित्रको कुरा हो, तिनवटा अक्षरको ओम हुन्छ। अकारो भनेको अकारो जनार्दन हो, भगवान। अयगत हुन्छ हाम्रो वैष्णवको यो व्याकरण विषयमा, जसले पार गराउँछ त्यसलाई अ भन्छ। ऊ भनेको नि लक्ष्मी, अर्थात् यतापट्टि ऊ भनेको के बुझिन्छ भने लक्ष्मीको शक्ति हो। म भनेको क्या हो? महेश्वर, अर्थात् जीवात्मा भनौँ, अर्को अर्थमा भनिँदैछ। म भनेको मेरो घर, मेरो छोरा, मेरो छोरी, मेरो सम्पत्ति धन, यो मेरो भन्ने जो म हो नि, हो त्यो चाहिँ जीवात्मा हो। अब त्यो मेरो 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 भन्नेलाई चाहिँ के हुन्छ भने अ र उले पार गरिदिन्छ। अब भगवान, ऊ देवी, महेश्वर जे भनौँ, ऊ भनेको रक्षकलाई ऊ भन्छ। यस कारणले ओमको अर्थ यो हो। भगवान कृष्णले के भन्नुभयो? ओम इत्येकाक्षरं ब्रह्म व्यहारं माम अनुस्मरन् यत्प्रयाति त्यजन् देहं स याति परमां गतिं। गीताको भने ओम भनेर जसले मृत्यु भएका टाइममा ओम ओम भनेर मृत्यु भयो भने त्यसका पाप नाश हुन्छन्, त्यो मुक्त हुन्छ, म त्यसलाई मुक्त गराउँछु। ओम इति एकाक्षरम, त्यो तिनवटा अक्षर जोडिएर एक हो ओम। अ उ म यस्तो भएपछि ओम हो। अब एकाक्षरम भन्नुभयो भगवान्ले, तिनै अक्षर जोडिएर एक अक्षर ओम बन्यो हो। ओम इत्येकाक्षरम ब्रह्म, त्यो एकाक्षर ओम भन्नु क्या हो? ब्रह्म हो। ब्रह्म भनेको क्या हो? सुन भनेको हामीले औँठी लाउँछौँ, अब कानमा मन्द्र लाउँछौँ, अब हातको औँठी भनौँ सुनकै हो नि, यो सुन त सुनै भयो नि, औँठी त नाम भयो। अब भरे त्यो यो औँठीलाई गालेपछि के हुन्छ? सुनको सुनै हुन्छ, नाम पनि छैन, त्यसको चाहिँ केही स्वरूप पनि छैन, सुनमा परिणत भयो। त्यस्तै हो ब्रह्म। एकोहम ब्रह्म, एकोहम ब्रह्मबाट, एउटा ब्रह्मबाटै विभिन्न प्रकारले अनि हामी हुँदै हुँदै आयौँ। भगवान्ले माया प्रकट गर्नुभयो नि त। भगवान त मायापति, मायाका पति मालिक हुनुहुन्छ। अब यस कारणले मायाले व्याप्त गरौँ भने भगवान्लाई स्मरण गरौँ, अर्थात् ओमकार जपौँ।
ओम नमो भगवते वासुदेवाय के यो मन्त्र होइन। अब पहिले हाम्रा पुर्खाहरूले संस्कार संस्कृतिमा यो जति पनि गायत्री मन्त्र दिनुभयो, जति पनि ओंकार दिनुभयो, हामी गीता पहिले पनि पढ्थ्यौँ। यो वैष्णव इत्यादि त पछाडि भएको, तर मुख्यतः मुख्य पढ्दछ। किनभने हामी वृन्दावन बस्यौँ, बनारस बस्यौँ, शिवजीको महत्त्व पनि जान्यौँ, गणेशको महत्त्व, देवीको महत्त्व, ओंकारको महत्त्व, यो सम्पूर्ण जान्दै जान्दै तर बनारस पढेर आउनुभएका जति पनि हुनुहुन्छ वृन्दावन नजान्नेले उहाँहरूलाई चाहिँ पत्ता त्यति हुँदैन। हुन त हुन्छ विद्वान हुनुहुन्छ, तर ए यो वैष्णव यस्तो हो, यो फलानु यस्तो हो, ओंकार यस्तो हो, शैवी यस्तो हो भने त्यस्तो काहीँ भनेको छ भगवान् कृष्णले। अद्वेष्टा सर्वभूतानां मैत्र करुणा एव च। भक्त हो भने कसैलाई द्वेष गर्दैन, कसैलाई घृणा गर्दैन, मित्रता भाव राख्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता त हामीले पढ्यौँ त अघि, कतिजना यहाँ गुरुहरूले पढ्नुभयो। हेर मातृरूपेण संस्थिता, संस्थिता मातृ भने के हुने? जगत जननी। अब भगवान जगतकी जननी भनेको क्या? जननी भनेको आमा भन्छ, संसारकै जननी आमा, आमालाई अवहेलना गर्नुहुन्छ त्यो हुँदैन। मातृरूपेण भनिरहेको छ यता सप्तशतीमा, दया रूपेण, वृत्ति रूपेण, छाया रूपेण संस्थिता, लक्ष्मी रूपेण संस्थिता, मातृरूपेण संस्थिता। हामी यहाँ पाठ गर्छौँ, पढ्छौँ, तर विभिन्न प्रकारले हामीहरूले भेदभाव गर्यौँ भने त्यो भक्त हुँदैन भनेर भगवान् कृष्णको मुखारविन्दबाट उद्गार हो। गीतामा यस्तो लेखेको छ। तर राम्ररी विचार गर्नु पर्यो। अब हामी त म फलानाको, म यस्तो, आफूलाई आफै ठुलो मान्छ भने अहङ्कारी भएन र सबैलाई एकै देख्नु पर्यो। हामी यहाँ पुष्पमाला भगवतीलाई, शङ्करलाई, भगवान् विष्णुलाई, यी पाँचै देवता उहाँ यहाँ कीर्तन मण्डलीका यहाँ सञ्चालकज्यूले अघि भन्नुभयो पाँचै देवताको हामी कीर्तन गर्छौँ भनेपछि उहाँहरूलाई हामीलाई अर्पण के गरौँ त? हामी केही पाइनौँ फुलहरू। 8वटा पुष्प छ यहाँ आध्यात्मिक विषयमा। के के 8वटा पुष्प? अहिंसा प्रथमं पुष्पम भनौँ, एउटा पुष्प हिंसा नगर भनौँ है। हिंसा भने क्या हो? काटमार पनि हो, अर्कालाई घृणा गर्नु पनि हो, अर्कालाई मन दुखाएर वचन बोल्नु पनि हो। हिंसाको अर्थ त धेरै छ। अनि हो त्यो हिंसा नगर भन्नु, एउटा पुष्प राखौँ यहाँ। अब भगवान्लाई अर्पण गर्नु पर्यो नि, त्यो नगर्नु। हिंसा गर्यो भने भगवान् कुनै देवताहरू खुसी हुँदैन। अहिंसा प्रथम पुष्पम। द्वितीयम इन्द्रिय निग्रह अरे। दोस्रो चाहिँ इन्द्रिय भनेको क्या हो? ज्ञानेन्द्रिय कर्मेन्द्रिय भन्छ। हामी यहाँ बस्छौँ, कीर्तन गर्न बस्छौँ, अर्थात् कोही कथा सुन्न बस्छौँ, त्यो इन्द्रिय भनेको चारपट्टि मन डुलायो भने त्यसको सिद्ध हुँदैन भन्छ। प्रेम छैन भने त्यो सिद्ध हुँदैन। जति यज्ञ गरोस्, जति दान गरोस्, जति पुण्य गरोस्, जति योग साधन गरोस्, जति तीर्थ जाओस्, त्यो सबै व्यर्थ हुन्छ। तर के बनाऊ? यो मनलाई खिचेर, इन्द्रियबाट मनलाई खिचेर भगवानको चरणमा अर्थात् कुनै देवताहरूको चरणमा लगाओस् भनेको हो योग भनेको। योगा भनेको चाहिँ आफ्नो शरीरलाई स्वास्थ्य राख्नको लागि योगा गरिन्छ, त्यो पनि हो। शरीर माध्यम खलु धर्म साधन। हाम्रो शास्त्रले भनेको छ पहिले त शरीरकै रक्षा गर्नु पर्यो नि। शरीर स्वस्थ छैन भने त केही गर्न सकिँदैन। त्यसो हुँदा अब हामीहरूले कसैलाई कसैको यो कति दुईटा हो, इन्द्रिय निग्रह। तृतीय तेस्रो पुष्पको थुको चाहिँ के हो भने दया, प्राणीमा दया। अब सर्वभूत दया, सम्पूर्ण भूत प्राणीहरूमा दया गर्नु। भक्तले दया गर्दैन भने त्यो भक्तै हुँदैन। प्राणीमा दया गर्दैन भने भक्तै हुँदैन। म ठुलो हुँ, म श्रेष्ठ हुँ भनेर मनमा घमण्ड लियो भने भगवान्ले त देखिराखेको छ। बाहिर बाहिर म ठुलो हुँ भन्दा त्यसको भित्र कस्तो छ कस्तो, भित्रबाट गर्नुपर्छ। आफू कस्तो छु, आफू कस्तो छु, अर्कालाई कसो भन्नुपर्छ र के भन्नुपर्छ, त्यो कुरा आफूले आफैलाई जान्नु पर्यो। यो मन जित्नु पर्यो पहिले। मन जितेपछि इन्द्रियहरू जितिने। त्यो मन चारपट्टि लगायो भने त्यही हो, भगवानको मायाले ढाक्छ। अनि भगवानलाई शरण पर्नु पर्यो, देवताहरूको शरण पर्नु पर्यो। हेर्ने यो सबै विचार गर्दा यो वैदिक सनातन धर्म यसलाई भन्छ, हिन्दू पनि भन्छ नि। हिन्दू भने क्या हो? अब हिन्दू धर्म भन्छ। हिन्दू शब्दको अर्थ के हो? हिन भनेको नराम्रो कुरा, हिन कुरालाई, दु भनेको खण्डन गर, दूषण दलमल गर है, नराम्रो कर्म नगर भन्नुमा त्यसको अर्थ हो हिन्दू व्याकरणले। तर हामी हिन्दू भन्छौँ, अर्कालाई अनेक प्रकारको उ गर्छौँ भने। अब दया तीन भयो, अनि दान भनौँ। दान भनेको क्या? पैसा मात्रै दान हो र? होइन नि, पैसा पनि हो, तर दान भनेको धेरै कुरा छ। यो म कानलाई दिनु पर्यो, कथा सुन्नलाई दिनु, भगवानको चाहिँ कोही भगवानहरूको वाणी सुन्नलाई कान दिनुलाई दान हो। यो नेत्र केलाई दिनु? सज्जनको दर्शन गर्न दिउँ, भगवानको दर्शन गर्न। भगवती जगतजननी भनिरहेका छौँ, जगदम्बा पनि भन्छौँ, मातृरूप पनि भन्छौँ। तर हाम्रा वैष्णव गुरुहरूलाई म निन्दा गरेको होइन, हुँदैन वैष्णवले चाहिँ देवीको पूजा गर्नु भन्ने यो कोही कुरा सुन्न पनि आएको छ यसलाई। तर त्यो नारायणी नमोस्तुते भने क्या हो? शरणागत दीनार्थ परित्राण परायणी सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सम्पूर्ण दुःखलाई हरण गर्ने नारायणी भनेकी को? नारायणकी पत्नी हुन्, शक्ति हुन्। यस कारणले यहाँ केही भेद छैन। शास्त्र भन्छ एकातिर, हामी भन्छौँ अर्कातिर, अनि त्यसले के हुन्छ? हो, त्यही हो, त्यो अज्ञान हो। अब दान, दान पनि त्रिनाशम दानम उच्यते अरे हाम्रो शास्त्रमा भन्यो नि। त्रिनाशम भने क्या हो? दान पनि गर्नु तिनवटा नाश हुन्छ है भन्ने त भयो नि। दान भनेको श्रद्धाले गर्नु एउटा, श्रद्धाले गरेन भने त्यो नाश हुन्छ भनेको। अर्को चाहिँ दान गर्छ, अहो व्यर्थ गरेछु, मेरा छोराछोरीले यसो लिन्थे नि, हेर त यो बाउलाई बेकार दिएछु, त्यो भाव गरेर पनि त्यो नाश हुन्छ, पश्चाताप गर्छ फेरि, मैले दिएको हो त्यसलाई पश्चाताप भन्छ। अनि दान दिँदा पनि अब हामी के गर्छौँ? दानै दिँदैनौँ भने त्यो के राम्रो हो र? त्यो एउटा पुष्पको त्यो थुङ्गाको कति पत्र छन्, धेरै छन् नि त, 8वटा पुष्पमा धेरै, यो सयपत्री थुङ्गामा कति पत्र हुन्छ, धेरै छन् त्यसका। तर दानम पुष्पम, दया पुष्पम, क्षमा पुष्पम, अनि सत्यम अष्टविधम पुष्पम, 7वटा 8वटा चाहिँ के भयो? सत्य भयो। सत्य भने क्या हो? सत्यम चैव सर्वत्र दर्शनम सत्यम भन्यो। सम्पूर्णका घट घटमा भगवान हुनुहुन्छ भनेर त्यो भाव गर्नु नि सत्य हो, सत्य बोल्नु हो, सत्शास्त्रलाई अध्ययन गर्नुभयो, सन्तको सङ्गति गर्नुभयो, गुरुहरूको सङ्गति गर्नुभयो, सत्य भने। अनि सत्य भनेको सत्यम परम धीमहि, हाम्रा मन्त्रमा पनि त छैन धीमहि। सत्य भनेको चाहिँ सत्य स्वरूप भगवानलाई नमस्कार गर्ने। धेरै त्यो मिनिङहरू धेरै हुन्छ यो संस्कृतमा पनि। अब यस कारणले हामीले कसैलाई कसैलाई अनादर नगरौँ, हामीले निन्दा नगरौँ। ओंकार भनौँ कि जे भनौँ कि वैष्णव भनौँ कि शैव भनौँ कि शाक्त गाणपत्य सौर्य जे भने पनि हामी त भगवानकै हौँ नि त। अब यसै कारणले हाम्रो के भन्छ, हामी मनुष्य हौँ। मनुष्यले कस्तो कर्म गर्नुपर्छ हामीले खोजी गर्नु पर्यो। सत्सङ्ग गरेर महापुरुषहरूको गुरुहरूको सङ्गमा गएर बस्नु पर्यो, लिनु पर्यो ज्ञान। 10वटा सिँढी हुन्छन् हेर्ने उँभो जाने। 10वटा सिँढी के के भए? 10 वर्ष भएको एक सिँढी भयो, 20 वर्ष भयो भने अर्को सिँढी भयो, अनि गर्दै गर्दै 10 दशांश 100, अब 10वटा सिँढी भए। अब त्यो सिँढी चढ्दा भगवान्ले के गरेको छ? कतिलाई त एक सिँढी नपुगिकन पनि गिरेर त्यो मृत्यु हुन्छ। 10 वर्ष नभई पनि मर्ने छ नि त, बिचैमा चिप्लेर। त्यो भगवान्को then हो। अब 20 भएको दोस्रो सिँढी हो, त्यो सिँढीमा गयो हाम्रो आयु। तर त्यो 20 वर्ष नपुगिकन पनि बिचमा चिप्लेर मर्ने छ नि त, गिर्ने। त्यो सिँढी भनेको त्यहाँबाट गिर्ने हो, त्यो पनि हुन्छ। अनि तेस्रो सिँढी भनेको 30 वर्ष, चौथो भनेको त्यो अब 40 वर्ष, यसै गरेर अब हामी त कति लिएर आएका छौँ, तर त्यो आफ्नो आयु कति लिएर आएका छौँ त्यतिमा हाम्रो त त्यो 100 वर्ष पनि केही होइन नि गर्नलाई। तर अब त्यो त्यहाँ पनि कोही पुग्न सक्दैन। तर यहाँ यतिमा म भन्दैछु आफूहरूको समक्षमा, यो सिँढी 9वटा सिँढी चाहिँ उक्लिएर अब 10 सिँढीमा जाँदैछ यो वृद्ध, वयोवृद्ध भने उमेरले वृद्ध भएको, अब 90 पनि काट्यो। तर अब यो के भनेको छ भने वेदले देवहितं यदायु, हेर्ने त वेदका वाणी कति मजाका छन्। आफ्नो आयु पुरा गर्नुको लागि बिचबिचमा देवताको हित गर्ने चाहिँ आयु होस् है भनेको छ। तेरो आयु हुन्जेल चाहिँ कहिले हो कहिले नि त जान्दैनस्, फेलैदेखि भगवानको सेवा गर्दै कीर्तन गर्नु। अब कीर्तन भनेको क्या हो भन्नु, कलिकालमा त कीर्तनै श्रेष्ठ छ। शास्त्रले बताउँछ, वेदले बताउँछ, रामायणले बताउँछ, अनि हाम्रा सप्तशती चण्डीले पनि बताएकै छ ठाउँ ठाउँमा। यो मार्कण्डेय पुराण अन्तर्गत 13औं अध्याय हो, सप्तशती 700 श्लोक छन्। यसमा देवीको महत्त्व छ। देवी कहाँबाट प्रकट हुनुभयो, कसले जन्मायो? अब पहिला कालमा नारायण भगवान निद्रामा जलै जल्थ्यो, कल्पको आदिमा जलै जल्थ्यो। एक हो ब्रह्म भगवान आउनुभयो, सुत्नुभयो, नाभिबाट कमल उत्पन्न भयो, कमलमा भगवानको इच्छाले ब्रह्माजी प्रकट हुनुभयो। अनि भगवान निद्राले शयन गरेका बखतमा काने मुनिबाट दुईटा दैत्य जन्मे, मधु र कैटभ। यो त जानेकै छ सबैले, र पनि म यहाँ भन्न चाहन्छु, ती दुईजना दैत्यहरू बलवान थिए। त्यो भगवानको नाइटाबाट उम्रेको कमललाई हल्लाउँदा कमल माथि कति कति संसारै अब त्यही कमलभित्र छौँ हामी सबै। ब्रह्माजीलाई आक्रमण गर्न लाग्दा ब्रह्माजी डरले अनि कहाँबाट भगवान्लाई शङ्करलाई भन्नुभयो, देवताहरू गए, ब्रह्माजी डरले अब के गर्ने भनेर जलाशय भगवान निद्रामा व्याप्त भएका भगवानलाई जगाउनको लागि ती निद्रा पनि देवी हुन्, महादेवी स्वाहा स्वधा नमस्तुते भनेर हामी पढ्छौँ पनि। अब हो त्यस्तै देवीलाई स्तुति गरेर भगवान जागेपछि भगवानसँग युद्ध भयो मधुकैटभको। अनि उनीहरूले भने हामीदेखि वरदान माग नारायण भन्दा तिमीहरू त वीर छौ, पञ्चवर्ष सहस्राणी भनेर त्यहाँ भनेको छ सप्तशतीमा। 5000 वर्ष त युद्ध गर्दै गर्दै त्यहाँ रहे। अनि हामीदेखि वरदान माग भन्दा होइन, अब तिमीदेखि के वरदान माग्नु, हामीदेखि माग भने ती दुईटा दैत्यले मधु र कैटभले। अनि त्यसो भए लु हुन्छ, दिने वरदान भन्दा दिने, त्यसो भए तपाईँ दुईजनालाई मैले मार्न सकौँ। उनीहरू पनि चतुरा थिए, बलवान थिए, पानीदेखि बाहिर मार्छौ भने मार, युद्ध गर भन्दा भगवान्ले जानु फिजाइदिनु भयो, काखमा राख्नुभयो, पानीदेखि बाहिर भयो। त्यो समय त जलाशय थियो। अनि काखमा राखेर सुदर्शन चक्रले छेदन गर्नुभयो। अनि ब्रह्माले निद्रा देवीलाई, निद्रा महामाया दुर्गा आदि ती देवीलाई स्तुति गरेको कुरा आउँछ। अनि यसो गर्दै गर्दै त्यो देवीको शक्ति छ, हामीहरूमा शक्ति छैन भने हामीहरूले के गर्न सक्छौँ? सक्दैनौँ। शक्ति त सबैमा व्याप्त छ। हामीहरू जन्ममा मातापिताको संयोग हुँदाहुँदी रज र वीर्य पेटमा गयो, सानो बुन भयो, त्यो जोडियो, कसले जोडायो, अलि ठुलो कसले पार्यो, त्यहाँदेखि हुँदै हुँदै महिना दिनमा चाहिँ शिर बन्यो, एउटा डल्लो। अनि त्यो डल्लालाई यसो नाक कान इत्यादि कसले गर्यो, कहाँको चाहिँ कालीगढको हो त? त्यही माया, भगवान्ले मायालाई आदेश दिनुहुन्छ। भगवान भन्नुहुन्छ मयाध्यक्षेण प्रकृति सूयते चराचरम भनेको छ नि गीतामा पनि। म चाहिँ अध्यक्ष हुँ, तिमीले मेरो काम गर है भनेर ती मायालाई पठाएको दिएको हो हक। यस कारणले त्यही मायाले हात पाउ इत्यादि गर्दै गर्दै 5 महिनामा यसो गरेर अनि त्यहाँ कति दुःख भयो होला हामीहरूले सोच्नु पर्यो। जन्मिँदा पनि दुःख भयो, तर बिर्स्यौँ, न सत्सङ्ग गर्छौँ, न भगवान्को सेवा गर्छौँ, न धर्म पुण्य कमाउँछौँ। हो, यसो गर्दा मानव जीवनलाई व्यर्थै फाल्नु चाहिँ आत्महत्या हो भन्छ शास्त्रले, वेदले भन्छ, भागवतले भन्छ, रामायणले भन्छ, सप्तशतीमा पनि छ त्यो। र यस कारणले हामी मानव जीवनलाई सफल पार्नको लागि भगवानको कीर्तन, भगवानको सेवा पूजा आराधना गर्नै पर्छ। यो वैदिक सनातन धर्म भनेको क्या हो? वेदमा भएको कुरालाई ओम ओम अघि भनिहाल्यो ओम हो। यस कारणले हामीहरूले कुनैलाई पनि अपमान नगरौँ, हिंसा नगरौँ, प्रेम गरौँ। यो भगवानको वाणी म यहाँ व्यक्त गर्दैछु, यो भगवानकै वाणी हो। त्यसै यहाँ भन्नु पनि हुँदैन। एउटा शास्त्रको आधार लिएर अब धेरै बेर आज किन भोलि पछि पनि अब यहाँ हुन्छ होला। म अलिकति बुढो भएको हुनाले आफूहरूको समक्षमा अलिकति धेरै बोलेँ भने अलि स्वास्थ्य पनि ठिक हुँदैन। यहाँ आयोजक महोदयले मलाई आह्वान गरेको भनेर मेरो पुत्रले भनेको हुँदा यहाँ आइयो। आफूहरूको दर्शन गर्न पाएँ मैले, भगवती जगत जननी दुर्गा माताको दर्शन गरेँ। अब यहाँ पाठ त तपाईँहरूले सक्नुभयो होला, गुरुजीहरूले कति गर्नुभयो आज, त्यो आज हजुरहरूकै ठाउँमा छ। र यस्तै गरेर आज पनि यहाँ अलिकति हाम्रो भक्त वृन्दहरू चाहिँ कमी भएको देखियो। किन भएको नि कि आज सुरु भएको दिन हो कि अब भोलि कति हुनुहुन्छ। यहाँहरूले कीर्तन गर्नुभयो, सम्पूर्ण भगवानको पञ्चायन देवताको कीर्तन गरेर यहाँ यति भए पनि हामीहरूले धन्यवादका पात्र भयौँ हामी, किनभने यहाँहरूको मुखारविन्दबाट देवी पनि भयो, भगवान नारायण पनि भयो। ओमकार त अब ओमकार नभनी हुँदै भएन, पहिलो त ओमकारै हो, जति जे गरे पनि। तर सजिलो उपाय चाहिँ ओम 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 भन्दै मृत्यु भयो भने त्यो भगवानको प्यारो भक्त हुन्छ भन्ने गीताको उक्ति अनुसार आफूहरूको समक्षमा म यो दुई चार शब्दहरूलाई प्रस्तुत गर्दै आफूहरूलाई धन्यवाद दिँदै मलाई पनि आज आभारी छु म, किनभने हजुरहरूको दर्शन गर्न पाउँदा म खुसी छु भन्दै भन्दै अब यो हजुरहरूको समक्षमा मेरा दुईटा शब्दहरू यी विश्राम गर्न चाहन्छु। बोलिए भक्तवत्सल भगवानको, जगत जननी श्री दुर्गा माताको, बोलिए शङ्कर भगवानको, ब्रह्मादि देवताहरूको, अर्थात् यहाँ स्थापित भएका सम्पूर्ण देवदेवताहरूको, सम्पूर्ण गुरुहरूको, सम्पूर्ण तीर्थहरूको।